हेलो नमस्ते सबैजनालाई। नेपाल सेयर मार्केटको युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै समयको उतारचढावपछि सेयर मार्केटले अब गति लिने सङ्केत गरेको छ। हिजोको कारोबार अनुसार अब डेभलपमेन्ट बैंकहरूले नै नेतृत्व लिने हो कि भन्ने सङ्केत देखिन्छ। तसर्थ आजको यस भिडियोमा म हजुरहरूलाई लगानीका लागि उपयुक्त 7 डेभलपमेन्ट बैंकहरूको बारेमा बताउन गइराखेको छु, जुन बैंकहरूमा चाहिँ लगानी गर्दा हजुरहरूले चाहिँ सर्ट टाइममा नै हाई प्रफिट कमाउन सक्नुहुन्छ। भिडियोको सुरुमा हामीले अबदेखि सेयर बजार बढ्न सक्ने कारणहरूको बारेमा नबिल बैंकका डिजिएम मनोज गेवालीले दिनुभएका केही तर्कहरू सुन्नेछौँ। त्यसपछि लगानीका लागि उत्कृष्ट डेभलपमेन्ट बैंकहरूको बारेमा पनि चर्चा गर्नेछौँ। साताको पहिलो दिन आइतबार नेप्से सूचक 73 अङ्कले बढेर 2765.47 को बिन्दुमा आइपुगेको छ भने 7 अर्ब 10 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ, जसमा लाइफ इन्सुरेन्स 1.99%, माइक्रो फाइनेन्स 1.35%, होटेल 0.16%, फाइनेन्स 5.16% र डेभलपमेन्ट बैंकहरू चाहिँ 5.49% बढेको छ। तसर्थ अबको नेतृत्व डेभलपमेन्ट बैंकहरूले नै गर्ने पक्कापक्की जस्तै भएको छ। पछिल्लो समयमा राष्ट्र बैंकले मौद्रिक नीति मार्फत सिडिसी रेसियोलाई हटाएर सिडी रेसियो लागू गर्दा बैंक तथा वित्तीय संस्थाहरूको ऋण दिन सक्ने क्षमता खुम्चिँदा सेयर मार्केट 2600 अङ्कको बिन्दुमा झरेको थियो। तर आजको दिनमा आइपुग्दा यी सबै कुराहरूलाई चाहिँ लगानीकर्ताले पचाइसकेको अवस्था छ भने सेयर मार्केट बढ्ने केही पोजिटिभ न्युजहरू पनि आएको हुनाले चाहिँ नेप्से चाहिँ अब all time high record break गर्दै अगाडि बढ्छ भनेर चाहिँ हामीले अनुमान लगाउन सकिन्छ, जसको बारेमा चाहिँ नबिल बैंकका डिजिएम मनोज गेवालीले दिनुभएको केही तर्कहरू अब हामी सुन्नेछौँ।
बजारको वास्तवमा यो तलमाथि हुने घटबढ हुने भनेको नै बजारको सबभन्दा सुन्दर पक्ष हो। बजार तलमाथि हुन्छ, त्यही भएर बजारमा कारोबार हुन्छ होइन। बजारमा दुईटै पक्षहरू एक्जिस्ट हुन्छ। बजार घट्ने पनि केही चिज छन्, बजार बढ्ने पनि केही चिज छन्। अब इन्भेस्टरको सेन्टिमेन्ट बजार बढ्ने चिजहरूप्रति बढी आकर्षित भयो भने बजार स्वाट्ट माथि जान्छ, घट्ने चिजहरूले ट्रिगर गरिदियो भने तल आउँछ। अब हामी सबैले हेरिरहेका छौँ बजारमा सकारात्मक चिजहरू मा पहिला जाउँ। सकारात्मक पक्षहरू यसो बजारमा हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि अब डिम्याटको नम्बर अफ एकाउन्ट्सहरू चाहिँ हामी भन्दा भन्दा 32 33 लाख 34 लाख भन्दा भन्दा 45 46 लाख पुगिसकेको छ होइन, 46 लाख नाघिसक्यो। अब त्यो हिसाब किताबले अनलाइन ट्रेडिङ गर्ने नम्बर अफ एकाउन्ट्सहरू पनि त्यही अनुसारले बढेको छ, मान्छेहरूको रुचि पनि त्यही अनुसारले बढेको छ, अवेरनेस पनि त्यही अनुसारले बढेको छ, मार्केटको रिच पनि त्यही अनुसार बढेको छ। यो टेक्नोलोजीको युजले गर्दाखेरि पनि हामीले जुन पहिला पनि अनलाइन ट्रेडिङ भएपछि जुन हुन्छ भन्ने अपेक्षा गरेका थियौँ, त्यो सोचेभन्दा बढी चाहिँ इन्भेस्टरहरू अनबोर्ड भइराखेको छ। अब यो नम्बर अफ इन्भेस्टर बढ्नु भन्नुको मतलब डिमान्ड साइड चाहिँ स्ट्रङ हुँदै जानु हो र डिमान्ड साइड स्ट्रङ हुनु भनेको चाहिँ फेरि सामान्य अर्थशास्त्रको सिद्धान्तमा पनि माग बढेमा मूल्य बढ्छ भन्नुको मतलब बजारमा सहजै आएको चिजहरू सट्ट बजारलाई एस्केलेसन्स गर्नलाई फाउन्डेसन तयार भएको चाहिँ देखिन्छ एउटा पक्ष। अब अर्को पक्ष चाहिँ बजारको तलतिर तलतिर बटम लाइनतिर प्राइसहरू आएको हो कि जस्तो देखिन्छ। यो 1100 1200 को इन्डेक्स र अहिले हामी यही 2400 प्लसको इन्डेक्समै कुरा गर्दा पनि कतिपय स्क्रिप्टहरू चाहिँ तपाईँहरूले हेर्नुभयो भने 1300-1400 को इन्डेक्समा भएको प्राइस र अहिलेको प्राइस, त्यो इन्डेक्स कसरी तलमाथि के के हिसाब किताब गरेको छ, ब्याङ्किङको धेरैजसोको प्राइस हेर्नुभयो भने त त्यो रेन्जमा पनि भेट्नुहुन्छ तपाईँले होइन। भन्नुको मतलब यो चिजहरूले सर र हामीले ब्याक इन्डमा गएर हेऱ्यौँ भने अब डिभिडेन्ड यिल्डको मात्रै हिसाब किताब गरौँ भने पनि 15-16% डिभिडेन्ड दिइसकेका, अब चाहिँ 16, 17, 18% डिभिडेन्ड दिन सक्ने क्यापेबिलिटी भएको ब्याङ्क वित्तीय संस्थाको सेयर प्राइस चाहिँ घटेर चाहिँ 300 तल धेरैवटाको आइसकेको छ होइन। अब त्योभन्दा तल कति जाने त? त्यस कारणले 5-6% को डिभिडेन्ड यिल्ड नै जब जब मेन्टेन हुन थाल्छ, तपाईँहरू हिस्टोरिकल ट्रेन्ड पनि हेर्नुभयो भने 5-6, 7% को डिभिडेन्ड यिल्ड जब कुनै पनि कम्पनीहरूको आउन थाल्छ, त्यसपछि बजारले बिस्तारै के गर्छ त भन्दाखेरि माथि जाने चाहिँ जमर्को गर्छ र अलिकति पनि केही राम्रो इभेन्टहरू त्यसले पाउँदा बित्तिकै, राम्रो न्युजहरू पाउँदा बित्तिकै माथि चढ्न थाल्छ। त्यो पनि बजारमा एक्जिस्ट छ भने यो पनि पोजिटिभ पक्ष हो होइन। अब तपाईँहरूको प्रेसरको कारणले होस् या लगानीकर्ताहरूको चाहिँ यो जुझारुपनको कारणले होस्, जे होस्, नियमनकारी निकायहरू पनि कस्तो अवस्थामा छन् त भन्दाखेरि बजारलाई जथाभावी चलाउनु हुँदैन कि, जे भयो भइसक्यो अब चाहिँ नबिगारौँ कि, हाम्रा नीतिका कुराहरूले गर्दा हामीले गरेको कतिपय चिजहरूको सर्कुलरको कारणले या कतिपय कुराहरूले गर्दा साँच्चीकै बजारलाई असर पर्या पो हो कि, त्यसले गर्दा लगानीकर्ता आत्तिए कि भन्ने प्रकारको भावना यो रेगुलेटरहरूमा पनि आइसकेका हुनाले उहाँहरूले तत्काल कहिले सुधार गर्नुहुन्छ म भन्न सक्दिनँ, तर बजारलाई नकारात्मक असर पाउने थप अब कुनै प्रावधानहरू ल्याउने हिक्मत गर्नुहुन्न भन्छु म त, प्रष्ट कुरा गर्दा होइन। र चाहनु पनि हुन्न उहाँहरू, सक्नु पनि हुन्न। त्यो स्थिति एउटा सिर्जना भइसकेको छ भने बजारलाई नकारात्मक असर पार्ने प्रकारका नीति व्यवस्था, डाइरेक्टिभ, सूचनाहरू जे जे आउनुपर्ने या नियामकहरूले त्यसलाई चाहिँ प्रेसर गर्ने, कहिलेकाहीँ अब भनौँ न पहिला पनि 51वटा कम्पनीको लिस्ट गर्नुभयो भन्यो, यो भन्यो, त्यो भन्यो, हामीलाई बहाना भए सबै चिजहरू। अब त्यो पनि उहाँहरूको उद्देश्य बजार घटाउने थियो थिएन त्यसमा नजाउँ, तर त्यो लगानीकर्ताले बहाना जुन भेटिरह्यो त्यो बहाना भेट्ने सम्भावना पनि अब कम छ। अब सरकारकै पक्षबाट पनि अर्थमन्त्री आफै पनि देखिसक्नुभयो कि उहाँले चाहिँ धेरैवटा स्टेटमेन्टमा प्रष्टै, मलाई यो अर्थतन्त्र सम्बन्धी त्यति जानकार छैन, म सेयर बजारको जानकार मान्छे त होइन, तर लगानीकर्ता र सेयर बजारलाई हामीले सपोर्ट गर्नुपर्छ भन्नेको पक्षधर हौँ भन्ने प्रकारको प्रष्ट ल्याङ्ग्वेज उहाँहरूको पनि आइसक्यो। भने यी सम्पूर्ण चिजहरूले के देखाउँछ त भन्दाखेरि बजारलाई माथि चढ्नको लागि एउटा फाउन्डेसनहरू तयार गरिराखेको या बजार माथि चढ्नलाई तयारी गरेको अवस्था देखिन्छ। यदि यो तरलताले मात्रै सपोर्ट गरिदिएको भए तपाईँहरू अरू कुरा सबै छोड्नुहोस्, बजारमा भन्थेँ अब आइतबारबाटै बाउन्स ब्याक गर्छ भनेर भनिदिन्थेँ होइन। त्यस कारणले बजारमा मिक्स्ड इभेन्ट्सहरू छन्, मिक्स्ड इन्फर्मेसनहरू छन्। त्यस कारणले अब मुख्य कुरा केमा भर पर्छ त भन्दा हामी लगानीकर्ताको सेन्टिमेन्ट र हामी कति आत्तिन्छौँ कति मात्तिन्छौँ भन्ने कुरामै भर पर्छ। त्यस कारणले यो बजारमा दुईटै परिस्थितिहरू एकसाथ भइरहेको देखिन्छ। अलि हामी होसियार हुनुपर्ने बेला चाहिँ छ। त्यस कारणले यति बेलामा राम्रो स्क्रिप्टहरू चुज गरेर जसको डिभिडेन्ड यिल्ड बेटर छ, जसको पर्फर्मेन्स राम्रो हुने तपाईँले फ्युचर प्रस्पेक्ट देख्नु भएको छ भने त्यो स्क्रिप्टहरू चाहिँ बिस्तारै सङ्कलन गर्ने बेला भइसकेको हो कि जस्तो मलाई ब्याकएन्डमा कहीँ कहीँ फिलिङ हुन्छ।
तसर्थ अब सेयर मार्केटले बिस्तारै उकालो यात्रा सुरु गर्नेछ भन्ने कुरामा चाहिँ हामी विश्वस्त रहन सक्छौँ। आजको समयमा हामीले केही राम्रो कम्पनीमा लगानी गर्न सक्यौँ भने त्यसबाट पक्कै पनि हामीले चाहिँ सर्ट टाइममा नै हाई प्रफिट गेट गर्न सक्छौँ। सेयर बजारमा चलेको केही समयको प्यानिक अवस्थामा धेरै सेयरहरूको मूल्य सस्तो भइसकेको छ भने कम्पनीहरूको पी रेसियो पनि तल झरेको छ। यति बेला लगानीका लागि उत्कृष्ट 7 डेभलपमेन्ट ब्याङ्कहरूको बारेमा हामी चर्चा गर्न गइराखेका छौँ। भिडियो एकदमै ध्यान दिएर हेर्नुहोला। सेयर मार्केट एकदमै जोखिमको क्षेत्र भएको हुनाले एउटा सानो मिस्टेक भयो भने पनि हजुरहरूले चाहिँ प्रफिटको सट्टा लस बेहोर्नुपर्ने हुन्छ। सो भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, जसले गर्दा हजुरहरूले चाहिँ आगामी दिनमा सेयर मार्केटमा ट्रेडिङ कसरी गर्ने भन्ने विषयमा चाहिँ फुल ट्रेडिङ भिडियोहरू चाहिँ सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। कुनै पनि कम्पनीमा लगानी गर्नु पूर्व सो कम्पनीको टोटल क्यापिटल, डिभिडेन्ड क्यापेसिटी र मार्केट प्राइसलाई कहिले पनि मिस गर्नु हुँदैन। लगानी गर्नु पूर्व कम्पनीको टोटल पेड अप क्यापिटल कति छ, लिस्टेड सेयरको सङ्ख्या कति छ, ती सबै चेक गर्नुपर्छ। सकेसम्म थोरै पेड अप क्यापिटल भएका र सेयर सङ्ख्या कम भएका कम्पनीमा लगानी गर्नु राम्रो मानिन्छ। त्यस्तै गरेर डिभिडेन्डको केसमा हेर्ने हो भने चाहिँ जति धेरै डिभिडेन्ड दिन सक्छ त्यही कम्पनीमा लगानी गर्नु राम्रो हुन्छ। तर हाई डिभिडेन्ड दिने कम्पनीहरूको चाहिँ सेयर मूल्य चाहिँ हाई हुने हुँदा हामीले चाहिँ हाई डिभिडेन्ड दिने कम्पनी भन्दा पनि आगामी दिनमा चाहिँ हाई डिभिडेन्ड दिन सक्ने कम्पनीमा लगानी गर्न सक्यो भने चाहिँ हामीले चाहिँ त्यसबाट बढी मुनाफा प्राप्त गर्न सक्छौँ। जस अन्तर्गत पहिलो कम्पनी रहेको छ गरिमा विकास बैंक लिमिटेड। यसको लिस्टेड सेयरको सङ्ख्या रहेको छ 3,67,59,128। त्यस्तै गरी यसको टोटल पेड अप क्यापिटल रहेको छ 3,67,59,12,800 रुपियाँ र यसले चाहिँ विगतका वर्षहरूमा आफ्ना सेयर होल्डरहरूलाई 13देखि 25% बोनस डिभिडेन्ड दिँदै आएको पाइन्छ र यसले चाहिँ 2077-78मा आफ्नो सेयर होल्डरहरूलाई 16% बोनस डिभिडेन्ड दिने घोषणा गरेको छ र यसको चाहिँ अहिलेसम्म बुक क्लोज भएको छैन। यानि कि हजुरहरूले चाहिँ यस कम्पनीको सेयर अहिले किन्नुभयो भने पनि हजुरहरूले चाहिँ यस कम्पनीले दिने 16% बोनस डिभिडेन्ड रिसिभ गर्न सक्नुहुन्छ र यसले चाहिँ 2017मा चाहिँ आफ्नो सेयर होल्डरहरूलाई 10:7 को बराबरमा चाहिँ राइट सेयर जारी गरेको थियो र यसको चाहिँ लेटेस्ट मार्केट प्राइस रहेको छ 589 रुपियाँ। त्यस्तै गरेर लगानीका लागि उत्कृष्ट अर्को डेभलपमेन्ट बैंक रहेको छ मुक्तिनाथ विकास बैंक लिमिटेड। यसको लिस्टेड सेयरको सङ्ख्या रहेको छ 5,65,71,808 किता र यसको टोटल पेड अप क्यापिटल रहेको छ 5,65,71,80,800 र यसले चाहिँ विगतका वर्षहरूमा आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 18देखि 50%सम्म बोनस डिभिडेन्ड दिँदै आएको पाइन्छ र यसले चाहिँ 2077मा चाहिँ आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 18.5% बोनस डिभिडेन्ड बाँडेको थियो र यसको चाहिँ अलरेडी बुक क्लोज भइसकेको छ। यसको बुक क्लोज चाहिँ डिसेम्बर 1मा भएको थियो र 2019मा चाहिँ यसले चाहिँ आफ्नो सेयर होल्डरहरूलाई चाहिँ 10:2 को रेसियोमा चाहिँ राइट सेयर जारी गरेको थियो र यसको चाहिँ लेटेस्ट मार्केट प्राइस रहेको छ 565 रुपियाँ 1 पैसा। त्यस्तै गरेर लगानीका लागि अर्को उपयुक्त डेभलपमेन्ट बैंक रहेको छ एक्सल डेभलपमेन्ट बैंक लिमिटेड र यसको लिस्टेड सेयरको सङ्ख्या रहेको छ 1,15,17,923 किता।
त्यस्तै गरेर यसको टोटल पेड अप क्यापिटल रहेको छ 1,15,17,92,300 रुपियाँ र यसले चाहिँ विगतका वर्षहरूमा आफ्ना सेयर होल्डरहरूलाई 12देखि 52% सम्म बोनस डिभिडेन्ड दिँदै आएको थियो र 2077-78मा यसले आफ्ना सेयर होल्डरहरूलाई 12.63% बोनस डिभिडेन्ड दिएको थियो र यसको चाहिँ डिसेम्बर 17मा बुक क्लोज भएको थियो र 2021मा नै यसले आफ्ना सेयर होल्डरहरूलाई 10:3को रेसियोमा चाहिँ राइट सेयर पनि जारी गरेको थियो र यसको चाहिँ लेटेस्ट मार्केट प्राइस रहेको छ 538 रुपियाँ। त्यस्तै गरेर लगानीका लागि उत्कृष्ट अर्को डेभलपमेन्ट बैंक रहेको छ मितेरी डेभलपमेन्ट बैंक लिमिटेड। यसको लिस्टेड सेयरको सङ्ख्या रहेको छ 90,34,281 किता। त्यस्तै गरेर यसको टोटल पेड अप क्यापिटल रहेको छ 90,34,28,100 रुपियाँ र यसले चाहिँ विगतका वर्षहरूमा आफ्ना सेयर होल्डरहरूलाई 14देखि 33% सम्म बोनस डिभिडेन्ड दिँदै आएको थियो र 2077-78मा यसले आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 14% बोनस डिभिडेन्ड दिएको थियो र यसको चाहिँ डिसेम्बर 29मा चाहिँ बुक क्लोज भइसकेको छ र यसले चाहिँ 2:1को रेसियोमा चाहिँ 2016मा राइट सेयर जारी गरेको थियो र यसको चाहिँ लेटेस्ट मार्केट प्राइस 531 रुपियाँ 4 पैसा रहेको छ। त्यस्तै गरेर लगानीका लागि उत्कृष्ट अर्को विकास बैंक रहेको छ लुम्बिनी विकास बैंक लिमिटेड। यसले चाहिँ 3,28,42,926 किता चाहिँ सेयर जारी गरेको छ र यसको चाहिँ टोटल पेड अप क्यापिटल रहेको छ 3,28,42,92,600 रुपियाँ र यसले चाहिँ विगतका वर्षहरूमा आफ्ना सेयर होल्डरहरूलाई 10देखि 20% सम्म बोनस डिभिडेन्ड दिँदै आएको थियो र 2077-78मा पनि यसले आफ्ना सेयर होल्डरहरूलाई 13.68% बोनस डिभिडेन्ड दिएको थियो र यसको चाहिँ डिसेम्बर 13मा चाहिँ बुक क्लोज भइसकेको छ र यसले चाहिँ 2018मा चाहिँ आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 10:1को रेसियोमा राइट सेयर जारी गरेको थियो र यसको लेटेस्ट मार्केट प्राइस रहेको छ 528 रुपियाँ। त्यस्तै गरेर अर्को विकास बैंक रहेको छ कामना सेवा विकास बैंक लिमिटेड। यसले चाहिँ 3,14,25,773 किता सेयर जारी गरेको छ र यसको टोटल पेड अप क्यापिटल रहेको छ 3,14,25,77,300 रुपियाँ र यसले चाहिँ विगतका वर्षहरूमा आफ्नो सेयर होल्डरहरूलाई 4देखि 20% सम्म बोनस डिभिडेन्ड दिँदै आएको छ र 2077-78मा पनि यसले आफ्नो सेयर होल्डरहरूलाई 19.47% बोनस डिभिडेन्ड दिएको थियो र यसको चाहिँ अक्टोबर 27मा चाहिँ बुक क्लोज भएको थियो र यसले चाहिँ 2018मा चाहिँ 10:1.5को रेसियोमा राइट सेयर पनि जारी गरेको थियो र यसको लेटेस्ट मार्केट प्राइस रहेको छ 515 रुपियाँ। त्यस्तै गरेर अर्को रहेको छ महालक्ष्मी विकास बैंक लिमिटेड। यसको लिस्टेड सेयरको सङ्ख्या रहेको छ 4,01,08,832 किता। त्यस्तै गरी यसको टोटल पेड अप क्यापिटल रहेको छ 4,01,08,83,200 रुपियाँ र यसले चाहिँ विगतका वर्षहरूमा आफ्ना सेयर होल्डरहरूलाई 8देखि 20% सम्म बोनस डिभिडेन्ड दिँदै आएको थियो र 2077-78मा पनि यसले आफ्ना सेयर होल्डरहरूलाई 21.05% बोनस डिभिडेन्ड दिएको थियो र यसको चाहिँ बुक क्लोज डिसेम्बर 28मा भएको थियो र यसको चाहिँ लेटेस्ट मार्केट प्राइस रहेको छ 513 रुपियाँ 5 पैसा। हजुरहरूले चाहिँ यी माथिका कम्पनीहरूमा इन्भेस्ट गरेर राम्रो प्रफिट कमाउन सक्नुहुन्छ, तर यसरी प्रफिट हुन्छ भन्दैमा चाहिँ आफ्नो काँधले धान्ने भन्दा बढी इन्भेस्ट गर्नु हुँदैन। आफ्नो काँधले जति भार थाम्न सक्छ त्यति नै भारी बोक्नुपर्छ। सेयर मार्केट रिस्की सेक्टर भएको हुनाले चाहिँ जति प्रफिट हुन्छ लस हुने सम्भावना पनि त्यति नै रहन्छ। सो लगानी गर्ने बेलामा चाहिँ यी सबै कुरालाई विचार पुर्याएर मात्र लगानी गर्नुहोला। आजको भिडियोमा यति नै भन्न चाहन्छु। नेक्स्ट भिडियो चाहिँ सेयर मार्केटमा सर्ट टाइममा हाई प्रफिट कसरी कमाउने भन्ने विषयमा चाहिँ केही ट्रिकहरू लिएर आउनेछु। यदि हजुरहरू पनि यस्ता किसिमका भिडियोमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।